के पुगेन एकछिन है, म सोध्छु है। म पोही परेपछि श्रीमती चाहियो नि त होइन, श्रीमतीले बोलाउनु पऱ्यो।
तपाईँको श्रीमतीलाई बोलाउनुहोस्, स्वास्नी।
स्वास्नी, ओ स्वास्नी कहाँ हुनुहुन्छ तपाईँ?
हजुर
आउनुहोस् श्रीमतीजी।
श्रीमती
ए श्रीमती अहिले नभन्ने दाइ, अहिले होइन, हामी काम गरिरहेको छौँ, कस्तो मजा आयो।
काम गर्नुपर्छ अब, कति काम गर्नु बाँकी छ।
किन बे उसले नि किन बे गर्ने, मैले पनि किन गर्ने। अहिले हामी भनेको चाहिँ काम गर्ने टाइम हो, दर्शकलाई निराश बनाउने होइन हामीले, होइन।
आनन्दसँग पनि चक्कर चलिरहेको
अँ त्यो पनि फेरि ओ my God, तिनजना छ।
हो
ए किरण दाइ पनि हो।
हो,
ए ला सबै खोल्ने मैले।
छ। ओके, आकाशजीलाई मैले पोइ परो कालेको पोइ भनौँ या के भनौँ?
पोही भन्दा हुन्छ कि राम्रो सुन्छ
पोइ बन्न मन लाग्यो,
हुने हो सबैजना। अब हजुर पनि पोही भइहाल्नु कसैको होइन,
रहर लाग्न थाल्यो है यो फिल्म गरेपछि।
सबैको एउटा डिमान्ड हुन्छ जीवनमा, एउटा टाइम आउँछ कुनै बेला हुनुपर्छ पोही होइन। अब योपालि चाहिँ हुनु मन लाग्छ जस्तो लाग्छ।
तपाईँको उमेर त भर्खरै प्रेमी बन्ने छ, प्रेमी बन्दा बन्दै पोइ बन्ने रहर चाहिँ कहाँबाट चढ्यो?
अब बिच दाइबाट सिकेको मैले, अब के भन्ने,
यत्रो इन्सपिरेसन दिइसकेँ मैले,
अब बिच दाइबाट सब सिकेको।
भनेपछि धेरै समय बोयफ्रेन्ड बन्न मन छैन।
अब त्यस्तो अब जिन्दगी त्यसरी कट्दैन नि त,
ए ओके, तपाईँ अलिकति गम्भीर हुनुभएछ।
गम्भीर हुनुपर्छ।
ओके, हामी पोइ पऱ्यो कालेको सेटमा छौँ। पोइ पऱ्यो काले चाहिँ कार्तिकको 8 गतेबाट आउँदैछ र यो सेट धेरै नदेखाए पनि जति दर्शक देख्नु भएको छ त्यो सेट भव्य लाग्छ होइन। यो सेटमा अहिले के सुट हुँदै थियो, अलिकति यो गीतको बारेमा भन्नु मिल्छ?
आज चाहिँ हाम्रो पोही परेकालेको टाइटल सङ सुटिङ भइरहेको छ। यसमा चाहिँ हामी सृष्टिजी हुनुहुन्छ, सौगात दाई हुनुहुन्छ र पूजा र म छु।
ओके,
र अत्यन्तै राम्रो गीत बनेको छ, रामजी सरले कोरियोग्राफ गराउनु भएको छ यसमा। अनि त्यो यो सुटिङ माहौल चलिरहेको छ।
तर तपाईँको इन्टरभ्यूमा केही मिस भएको हो?
मिस भइरहेको छ जस्तो लाग्छ, म एक्लैले केही पुगेन जस्तो लागिरहेछ होइन, धान्न भन्दा पनि केही न केही पुगे जस्तो लागिरहेछ मलाई चाहिँ।
तपाईँको आफ्नो स्टाइलमा, फिल्म स्टाइलमा बोलाउनुहोस् तपाईँको अर्को गेस्टलाई।
के पुगेन एकछिन है, म सोध्छु है। म पोही परेपछि श्रीमती चाहियो नि त होइन, श्रीमतीले बोलाउनु पऱ्यो।
तपाईँको श्रीमतीलाई बोलाउनुहोस्, स्वास्नी।
स्वास्नी, ओ स्वास्नी कहाँ हुनुहुन्छ तपाईँ?
हजुर
आउनुहोस् श्रीमतीजी।
आउनुहोस् श्रीमतीजी, आउनुहोस्। ओके, म त अरू कोही आउनुहुन्छ होला भनेको त पूजाजी रहेछ त आकाशजीको।
म किरण दाइ मर्नु आँट्यो त्यसै
किन स्वास्नी भन्नु भएर?
उहाँ चाहिँ किन मर्नु
होइन, हाँस्छु होइन, त्यहाँ पजै भयो।
सिनेमाभित्र तपाईँ उहाँको स्वास्नी हो?
अँ हजुर, त म खोल्दिनँ म कस्तो स्वास्नी भनेर।
हजुर भन्ने अनि खोल्दिनँ भन्ने फेरि
म उहाँको पनि हो, सौगात दाइको पनि, दुइटैको हुन्छु।
What?
बहुविवाह।
थाहा छैन त्यो त किन हो भनेर, म किन भन्ने। तर होइन, दर्शकले चाहिँ अब जस्तो उहाँ र मलाई पनि मन पराउनुहुन्छ नि, अनि त्यही भएर उहाँको खिन्न चाहिँ हुँदैन, किनभने मेरो दुइटै लोग्ने हुन्छ क्या
ओ my God, भनेपछि पूजाको दुईवटा लोग्ने होइन?
होला। अब थाहा भयो भने त्यसो मलाई। अँ
अब जस्तो आकाशजीलाई चाहिँ यो फिल्म गर्दा गर्दै चाहिँ पोइ बन्न मन लाग्यो अरे, तपाईँलाई चाहिँ स्वास्नी बन्न मन छ कि छैन?
किन स्वास्नी बनाए हुन्छु म।
होइन, सिनेमाभित्र रियल लाइफमा चाहिँ श्रीमती
ए श्रीमती अहिले नभन्ने दाइ, अहिले होइन, हामी काम गरिरहेको छौँ, कस्तो मजा आयो।
काम गर्नुपर्छ अब, कति काम गर्नु बाँकी छ।
किन बे उसले नि किन बे गर्ने, मैले पनि किन गर्ने। अहिले हामी भनेको चाहिँ काम गर्ने टाइम हो, दर्शकलाई निराश बनाउने होइन हामीले, होइन। अब त्यो लगन भनेको चिज कहाँ कसको आउँछ थाहा हुँदैन, छोड्दैन। केटा कहाँ छ थाहा छैन उसलाई, केटी कहाँ छ उसलाई थाहा छैन।
है, केटाकेटी नभेटेको अवस्था हो है।
अनि
ओके, अहिले तपाईँ यहाँ फुरफुर पर्दै आउनुभयो होइन, भनेको घुम्दै आउनुभयो। यो फिल्मको सेटमा छौँ, थोरै सेट हेर्दाखेरि चाहिँ यो भव्यता देखिएको छ। सिनेमाको यो सेट र यो गीतको कनेक्सन के हो?
कनेक्सन चाहिँ हामी चाहिँ घरबाट मेरो आफ्नो मम्मी मेरो मम्मी बाबाले चाहिँ पूजाको लागि बोलाएको हुन्छ, त्यो पूजाको लागि चाहिँ हाम्रो यो सेट।
पूजाको घरमा पूजा।
मेरो नाम पूजा नै छ फिल्ममा।
ए ओके, तपाईँको त अस्ति एउटा हामीले डबिङको फुटेजमा पनि फेरि सोहित मानन्दरसँग पनि चक्कर चलिरहेको थियो।
अँ त्यो पनि फेरि ओ my God, तिनजना छ।
हो
ए किरण दाइ पनि हो।
हो,
ए ला सबै खोल्ने मैले।
तपाईँको पैसा कतिजना छन् फिल्ममा?
पोइ धेरै छ त्यसमा त, छ अँ छ।
चारजना अहिले यहाँ देखियो है। धन्न एकजना थपियो भने त द्रौपदी नै हुने रहेछ।
अब है ए हुन्छ कि छैन हेर त, एउटा तिमी भयो, एउटा सौगात दाइ भयो, अनि छैन छैन, त्यति चारवटा।
द्रौपदी हुनुभयो। ओके, मैले अघि सुटिङमा आएदेखि नै यो आकाशजीको एउटा हात याद गरिरहेको छु। तपाईँको त हात के भएको आकाशजी? यो एकदम यो फोकस गरौँ है।
ए यसको जलेको थियो, जलेको थियो, अहिले निको
यो
ए
भइसक्यो,
my
निको हुँदै गएको छ।
अहिले निको भयो।
God, के भएर चलेको यो हात? अहिलेसम्म दर्शकलाई थाहा छैन होला।
यो गाडीको इन्जिनको अगाडिको त्यो पानी हुन्छ नि, त्यो पानी राख्दाखेरि ब्लास्ट भएर यहाँ झन्डै फेसमा लाग्नु लाग्थ्यो, हाफ फेसले ब्लक गरेको हातले।
अँ धन्न यो फेस धन्न, न त के हुन्थ्यो त।
कति राम्रो फेस। ओ my God, कति दिन भयो तपाईँको यो हात यस्तो भएको?
यो 1 विक भयो, अस्ति स्याङ्जा गएको थिएँ गाई जात्राको बेला, अनि त्यही बेला जाँदाखेरि भएको हो।
ए ओके, ए ओके, भन्छ त्यो तपाईँको यो हात त अहिलेसम्म तपाईँको फ्यानहरूले देख्नु भएको छैन होला है?
अस्ति इन्टरभ्यूमा देख्नुभयो सायद, अनि उहाँहरूले कमेन्टमा गर्नुभएको थियो जस चाँडै निको होस् हजुरको भनेर। उहाँहरूको नै आशीर्वादले एउटा शुभकामनाले निको भइरहेको छ जस्तो लाग्छ।
धन्न सुटिङको बेलासम्म सुक्यो।
तपाईँको सुटिङको फ्रेममा यो गीत यो हात।
अनि यो चाहिँ यो यस्तो ढाकिन्छ, त्यसले गर्दा चाहिँ अलि देखिन्न।
ओके, तपाईँले यो घाउ भइसकेपछि यो पीडा भइसकेपछि सबभन्दा पहिला कसलाई फोन गर्नु?
पीडा भएपछि मैले कसैलाई फोन गर्न पाएन, मैले आफ्नो मम्मीलाई फोन गर्न लागेको थिएँ, मम्मी चाहिँ अलि आत्तिला भनेर फोन गरेन, देख्नुभयो उहाँले पछि होइन। अब उहाँलाई फोन गरेको थिएँ, उहाँलाई फोन गर्दा अलि आत्तिला भनेर मैले उहाँलाई पनि फोन गरेन। पछि 3-4 दिनपछि थाहा पाएर
उसले त मलाई त कति धेरै पछि भने
तपाईँले जब यो देख्नुभयो नि छटपटी पक्कै भयो होला।
भन्नु।
होइन, यस्तो भयो थियो, उसले उस लगाएको थियो क्या, त्यो सबै त्यो के अरे कपडाले मजाले उस गरेको थियो होइन। अनि त्यसो खासै के होइन होला, मैले वास्ता पनि गरेन, ए त्यो हात जलेको भने। तर अनि काठमाडौँमा अस्ति आइसकेपछि पो त अनि देख्छ त बा पुरै मासु नै बाहिर निस्किरहेको, म त तर्सेँ त्यसो त। अब कसरी गर्ने सुटिङ उसलाई भने क्या मैले अब।
ए सुटिङको लागि प्रब्लम रहेछ उहाँलाई, टेन्सन रहेछ। नो टेन्सन फर मी।
होइन, उसलाई नै गाह्रो हुन्छ नि होइन त, मलाई गाह्रो हुन्छ। अनि त्यो कसरी तिमीलाई गाह्रो हुन्छ भनेर भनेको नि मैले त।
प्रश्न मलाई होइन दा, प्रश्न मलाई।
होइन, उसलाई ला अब उसलाई गाह्रो हुन्छ कसरी हुन्छ, फुल ज्याकेट छ के गर्ला भनेर पो सोचेँ भनेर।
तपाईँहरूको केमिस्ट्री त एकदम जमेको जमै जमेको जमै जमेको जमै छ। नयाँ फिल्म पनि फेरि साइन गर्नुभयो दुईजनाले होइन? के यो जोडी नछुट्ने हो अब?
नछुट्ने भन्दा पनि अब मेकर्सहरूले पनि तपाईँहरूलाई अब हिजो भर्खर अस्ति भर्खर फेरि आइसक्यो अर्को प्रोजेक्टको कुरा होइन। अनि फेरि त्यो चिज पनि होइन, अब त म धेरै गर्दिनँ किन धेरै भइसक्यो मैले फिल्म, अब एकछिन ग्याप गर्छु भन्ने कुराहरू पनि भएको छ। त्यही
अहिले पछि समय पूजाजी र आकाशजीलाई छुट्टा छुट्टै डिमान्ड आइरहेको छ कि सोलो सिङ्गल दुईजनालाई एकैचोटि लिने डिमान्ड आइरहेको छ
दुईजनालाई नै लिने खालको अलि आइरहेछ क्या।
है? यो डिमान्ड यति धेरै डिमान्ड, मेकरलाई पनि यति धेरै डिमान्ड, यति लोभलाग्दो पारिश्रमिकमा किन आइरहेको छ जस्तो लाग्छ?
यो चाहिँ अडियन्सले गर्दा, यो चाहिँ अडियन्स दर्शकले गर्दा नि, उहाँले मन पराएपछि, किनभने हामीले फिल्म बनाउने दर्शकको लागि हो।
दर्शककोमा सबै दर्शकको जे डिमान्ड छ त्यही अनुसार निर्देशकहरूले डिमान्ड गर्नुहुन्छ होला सायद। दर्शकहरूको के इच्छा छ त्यो निर्देशकहरूले सुन्नुहुन्छ होला, प्रड्युसरहरूले सुन्नुहुन्छ होला, अनि त्यही अनुसार होला जस्तो लाग्छ मलाई चाहिँ।
त्यो डिमान्डले पनि हो।
हजुर हजुर।
त्यो पैसा चाहिँ तपाईँहरू आफै डिमान्ड गर्नुहुन्छ कि दिन्छन् तपाईँहरूले?
पैसा हामीले डिमान्ड गर्ने होइन, अब त्यो हल्लै हल्लामा कहाँ कहाँ गएर कहाँ पारिश्रमिक कुरा आउँछ, त्यो सायद हल्लाले गर्दा हो कि त्यो भएको खास।
अस्ति फेरि 20 लाख कुरा आयो।
त्यो हामी पारिश्रमिक त्यो यति भयो यति भयो भन्ने कुरा होइन नि त, प्रड्युसरहरूले दिने कुरा हो त्यो, उहाँहरूले दिने इच्छा जति गर्नुहुन्छ त्यति हो, अनि हामीले त्यसमा हुन्छ भन्ने हो होइन भन्ने हो।
अब यही पोइपरोकालेमा पूजाजीले 20 लाख लिनु भएको छ, तपाईँको 18 लाख हामीले एग्रिमेन्टमा त्यही खिचेका थियौँ होइन? पूजाजी अब यो 20 लाख रुपियाँको कति सेयर उठाउनु होला त?
कहाँ मैले सेयर कति उठ्ने त्यो मलाई त्यो मोसै हुँदैन, किन मैले त यति मिहिनेत गरेको हुन्छु। हामीले कामलाई फोकस गर्ने हो मेन कुरा। मैले जति आफ्नो लिएको छु मैले त 100% दिने हो। मैले काममा चाहिँ मैले किनभने पैसा लिएको छु त्यो अनुसार चाहिँ मैले काम दिएन भने चाहिँ म रङ हो। मैले काम पर्फेक्ट गर्ने हो। मैले हलसम्म पुग्दाखेरि मैले प्रड्युसरको पछि नै लागेर म प्रमोसनमा हिँड्ने हो जे गर्ने। अब मैले दर्शकै तानेर घरबाट त ल्याउन म सक्दैन, किनभने मेरो फिल्मले बोल्ने हो। म के भन्छु भने कलाकारले गर्दा फिल्म चल्ने होइन, फिल्म स्ट्रङ छ भने कलाकार चल्ने हो। मलाई चाहिँ मेरो भनाइ चाहिँ त्यो छ, किनभने म आफू पनि फिल्मले चलेको मान्छे हो, कला म आफूले गर्दा चलेको मान्छे होइन। र मैले कति ग्रस गर्नुपर्छ के गर्नुपर्छ त्यो मेरो जिम्मा पनि होइन, किन मैले चाहिँ काम कसरी गर्नुपर्छ, काम मैले राम्रो भोलि पर्दामा हेर्दाखेरि चाहिँ ए यसले पैसा लिएको अनुसार चाहिँ काम चाहिँ राम्रो गरेको रहेछ है भने, ए पैसा लिएको काम चाहिँ झुरै गराएर रहेछ भन्ने हो भने चाहिँ मलाई चाहिँ मैले चाहिँ बरु गाली खान त्यो चाहिँ म रेडी छु। तर मैले कति ग्रस गरेँ के गरेँ मेरो जिम्मा मेरो काँधमा लिने मेरो जिम्मा होइन, किनभने हामी चाहिँ एउटा स्क्रिप्टमा ट्रस्ट गरेर हामी त्यसलाई हिँडेको हुन्छौँ नि त। अब त्यो स्क्रिप्ट मनपर्ने दर्शकलाई मनपर्छ पर्दैन त्यो थाहा छ। सधैँ कसैलाई जिजिएल चाहिँ मनपर्छ, कसैलाई मन पर्दैन क्या होइन। अनि त्यो आफ्नो चोइस हुन्छ, आफ्नो टेस्ट हुन्छ, अनि त्यसलाई हामीले चाहिँ केही भन्न सकिन्न जस्तो लाग्छ।
ओके आकाशजी, तपाईँ चाहिँ त्यो कार्यभार मान्नुहुन्छ कि मान्नुहुन्न? जुन पूजाजीले भन्नुभयो त्यो जिम्मा मेरो होइन, पैसा लिएअनुसार उठाउनुपर्छ भनेर तपाईँ चाहिँ मान्नुहुन्छ
होइन, एकदमै सहमत छु यो कुरामा पूजाको होइन, किनकि अब हाम्रो भन्दा नि कलाकारले मुभी चलाउँदा नि एउटा स्क्रिप्ट कस्तो छ, फिल्मको टिमवर्क कस्तो छ, टिमवर्कले बनेको एउटा आउटपुट कस्तो छ भन्ने कुरा हो। दर्शकलाई छुन सक्छ सक्दैन त्यो स्क्रिप्टले होइन, त्यो कुरा मेन हो। हामी भनेको त एउटा जस्तै जराबाट उक्लेको एउटा हाँगा जस्तै त हो होइन, हामीले त्यो सपोर्ट गर्ने त्यसलाई, जस हामीले पाएको पारिश्रमिक मध्ये हामीले नि त्यसलाई कसरी हुन्छ त्यो अनुसार हामीले प्रड्युसरको हुन्छ नि डिमान्ड अनुसार हामीले गर्नुपर्छ काम, लागि पर्छ हामी त्यसको लागि। त्यही त हो, हामी अब त्यसको भविष्यको लागि थाहा हुन्छ के हुन्छ भन्ने कुरा, अनि त्यही हो।
है? भनेपछि दुईजना लिएर 38 लाख रुपियाँको सेयर कति आउँछ तपाईँहरूलाई मतलब भएन त्यसमा।
त्यसलाई मतलब छ कि
मतलब होइन, डर हुन्छ नि अफकोर्स, मेरो प्रड्युसर बचोस् भन्ने मलाई डर हुन्छ, त्यसको लागि त भन्दैछु नि म खट्छु मेरो प्रड्युसरको लागि। म पुरा जताततै जानुपर्ने, आज हामी सरी म भन्न आउँछ उसलाई रिस उठिहाल्छ, हामीहरू सबैजना खट्छौँ होइन।
हामी खर्छौँ, हामी खर्छौँ।
अब त्यो खट्दा खट्दा पनि भएन। जस्तै तपाईँले आज बिजनेस गर्नुभयो है, तपाईँ त्यहाँ मान्छेहरू राख्नुहुन्छ। आज मैले यति लगानी गरेर बिजनेस गरेको छु, यो यत्रो अफिस खोल्नुलाई, यो अफिसमा फाइदा तिमीहरूले त्यो होइन नि त, कर्मचारीहरूले त काम गर्ने हो बिचरा, उनीहरूले काम गर्छ, भोलि आफ्नो सोचेर काम गर्ने हो।
आफ्नो सोचेर काम गर्ने हो नि त होइन,
अब त्यो भोलि कर्मचारीलाई लात हानेर निकाल्ने त होइन नि त।
त्यही त, आफ्नो होइन केही पनि होइन, बाल छैन मतलब छैन भन्ने कुरा होइन नि त, आफ्नो सोचेर काम गर्दा चाहिँ सफल हुन्छ क्या।
अनि त्यो समय हुन्छ क्या, त्यो सफल हुन्छ।
पूजाजी यो ड्रेसमा कस्तो लागिरहनु भएको छ आज?
आज 4 दिन भइसक्यो हेरेको, के वाक्क लाग्ने भइसक्यो।
हजुर, तपाईँलाई कस्तो लाग्छ?
कता लाग्छ? मलाई बब्बालाई लाग्यो, ब्लास्ट ब्लास्ट
त्योभन्दा डबल बबल मलाई लागिरहेको छ, त्योभन्दा डबल लागिरहेको छ मलाई।
ब्लास्ट
ब्लास्ट हुनेवाला छ।
प्रियङ्का दिदीको गीतमा ब्लास्ट हुनेमा
यो चाहिँ एकदम मनपर्छ, यो चाहिँ यो चिज छ नि जुन यो उहाँको सिग्नेचर स्टाइल हो, यो एकदम मनपर्छ।
मैले एउटा ड्रेसमा गराएको थिएँ।
तर तपाईँले अगाडि पनि कहीँ झुन्डाउनु भएको छ यसरी, तपाईँलाई यस्तो मनपर्ने हो?
मलाई एकदम मनपर्छ। हजुर, नाच्दाखेरि मजा आउँछ।
तपाईँको बिहेमा त यस्तो ड्रेस देखिन्न नि हामीले है।
देखिन्न त।
ओके, लास्टमा कार्तिक 8 गते पोइ पऱ्यो काले आउँदैछ, अरू फिल्म पनि आउँदैछन्।
मेरो काले
ओके, सौगातलाई स्वागत गरौँ। सौगातजी आउनुभयो पोइ पऱ्यो काले, जो चाहिँ पूजाजीको काले। दाइ welcome, आराम हुनुहुन्छ?
हजुर, thank you, thank you so much. एकदम ठिक छ।
आज तपाईँको यो गेटअप रिभिल भयो भन्दा भयो फिल्मको?
अब खोइ भएको थिएन र योभन्दा पहिला पनि हामीले कति इन्टरभ्यू गरिसक्यौँ होला।
नक्कली कपाल सकली हो
यो सकली हो नि, मेरो लागि यो त सकली कपाल हो नि।
ओके, अब यो पोइ पऱ्यो कालेमा दुईजना हुनुहुन्छ, पूजाजीको पोइको कन्फ्युज तपाईँ कि उहाँ होइन? उहाँले पनि उहाँ मेरै श्रीमती भन्नुहुन्छ, तपाईँले पनि त्यही दाबी गर्नुहुन्छ के हो?
अब यो त फिल्मै हेर्नुपर्ने हुन्छ तपाईँले अब यसको लागि चाहिँ।
सृष्टिजी पनि हुनुहुन्छ फिल्ममा फेरि।
त्यही त अचम्म, त्यही भएर त झन् हेर्नुपर्छ भन्ने कुरा।
जस्तो सिनेमाको यो गीत सुटिङ भइरहेछ, समग्रमा फिल्म अब यो गीत पछि सकिन्छ, समग्रमा सौगात दाई फिल्म चाहिँ कस्तो बन्यो तपाईँको विचारमा?
फिल्म अब पुरा त्यसरी हेर्न पाएको त छैन होइन, पक्कै मैले सुनिरहेको छु अहिले हाम्रो ग्रुपमा राम्रो भइरहेछ भन्ने कुरा। अब के अरे डबिङ थियो, डबिङमा अलिअलि हेर्नु आफ्नो आफ्नो मात्रै अलिअलि त हेरिन्छ होइन। त्यसरी ठ्याक्कै यसो हेर्दाखेरि त रमाइलो थियो। अब केही पार्टहरू यताउता हेर्दाखेरि अब सबै अब हाम्रो हेर्ने प्लान छ, त्यो बेला पनि थाहा होला, पक्कै पनि राम्रो बनेको होला जस्तो लाग्छ। अब सबैले कुरा गरेको सुनिरहेको छु म भनेपछि। हजुर,
तपाईँले पहिलोपटक पूजाजी र आकाशजीसँग नै काम गर्नुभयो होइन पहिलोपटक पर्दामा, समग्रमा सौगात मल्ललाई चाहिँ पूजा शर्मा, आकाश श्रेष्ठ कस्तो लाग्यो?
एकदम सजिलो, एकदमै काम गर्न एकदम कम्फर्टेबल र भनौँ न एकदमै राम्रो छ जस्तो लाग्छ। अहिले त अब सबैले मन पराइरहेको एक्टरहरू हुन् होइन। मलाई त एकदमै रमाइलो र सजिलो भयो भनौँ न, काम गर्नु त्यस्तो गाह्रो केही भएन जस्तो लाग्यो।
अब यो सौगातजीलाई एउटा उयो सोधिहाल्छु म, धेरै दर्शकले तपाईँहरू त तपाईँ र सृष्टिजीको त रिलेसन क्लियर छ होइन, पूजाजी र आकाशजीलाई चाहिँ बिहे नै गर्नुपर्छ भनेर म्याक्सिमम् धेरै कमेन्ट आउँछ होइन, तपाईँलाई समग्रमा उहाँहरूको जोडी चाहिँ कस्तो लाग्यो?
मलाई त एकदम राम्रो लाग्छ। मैले देखिरहेको यत्रो फिल्म यत्रो भयो होइन, मैले हेर्दाखेरि त जस मलाई एकदम मिले जस्तो लाग्छ, दुईजना एकदम राम्रो जोडी जस्तो लाग्छ। योभन्दा पहिला पनि फिल्महरू गरिसकेको छैन, एकदम राम्रो भएको छ। यसमा पनि पक्कै एकदम राम्रो काम देख्न पाउनुहुन्छ होला जस्तो लाग्छ मलाई,
तपाईँको विस रहनेछ रियल लाइफमा उहाँहरूलाई?
एकदमै भित्रदेखि। हजुर, हस् हस्, thank you.
भित्रदेखि आकाशजीलाई सृष्टिजी सौगातजीसँग पहिलोपटक, पूजाजीले पनि पहिलोपटक, उहाँहरू चाहिँ कस्तो रहनुभयो तपाईँलाई?
मलाई चाहिँ फर्स्टमा के भएको थियो भने सबैजनाले अब सौगात दाइ त एकदम पर्फेक्ट छ है काम गर्दा, म चाहिँ एकदमै जिस्किने मान्छे हो, अनि जसले मलाई डर लागेर थुर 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 भयो। अनि फर्स्ट टाइम सिन दाइसँग थियो, अनि मैले सृष्टि दिदीबाट पनि पुगेँ, दिदी अब के गर्ने, सौगात दाइसँग छ म कसरी I contact गर्ने भने। अब उहाँलाई मैले कसरी वेमा देखाएको थिएँ भने नि एकदमै बोल्ने, अब हाकुकालेमा त एकदमै अब मान्छेलाई कुट्ने खालको, मैले फर्स्ट टाइम त्यही सोचेको थिएँ, तर यति सानो स्वरले बोल्ने, स्वरै सुन्दैन भने नि हुन्छ दाको त होइन। अनि चुप होला एक ठाउँमा बस्यो, अनि क्यारेक्टर मैले भने सृष्टि दा क्यारेक्टरमा बस्या हो कि दा यस्तै हो भने, होइन म त यस्तै नै हो भने, म त सक्ड भएँ, किनभने अब उहाँको फिल्म हेर्दा जहिले पनि लाउड क्यारेक्टर देख्छ नि त, पुरै अपोजिट के हुन्छ नि। अनि काम गर्दा त म I contact त हेर्नै सकिनँ, यो हात अहिले पनि काम छ दाइसँग कुरा गरेँ, अनि त्यस्तो हुन्छ, किनभने त्यो हेरिरहेको चिज त्यो छाप पर्दो रहेछ क्या। तर एकदम प्राउड फिल गर्छु क्या सौगात दा अबसँग काम गर्न पाउँदा, किनभने त्यो काम गर्ने एउटा इच्छा हुन्छ राम्रो कलाकारसँग, उहाँसँग। अनि हिजो एउटा सिन थियो, अनि उहाँलाई यति गाला निमाटेँ नि, अनि तर मजा आयो कि पछि
गाला निमेटेर दुब्लाउनु भएछ
डेन्जर दुब्लाउनु भएको छ। तर एकदमै प्राउड फिल गर्छु दासँग यसरी उभिन पाउँदा, र एकदमै खुसी छु, एक्साइटेड छु।
आकाशजी के भन्नुहुन्छ सौगात दाईसँग सृष्टिजीसँग काम गर्दा पहिलोपटक तपाईँसँग?
एकदमै सेम पूजाले भने जस्तै पर्दामा हेर्दै आएको बानी हो होइन, त्यस्तो एक्सन मुभी त्यो हाकी कलेको रोल जुन छ नि एकदम लाउड क्यारेक्टर, तर अगाडि हेर्दा कस्तो डिसेन्ट जेन्टल लाग्यो कि। अनि उहाँबाट पनि कति कुराहरू चाहिँ हेर्दाखेरि म पनि त्यस्तो गुण छ कि छैन जस्तो लाग्छ कि, साइलेन्ट क्यारेक्टर तर गर्दाखेरि चाहिँ एकदमै लाउड गर्ने, त्यो ठ्याक्कै अपोजिट के उहाँको क्यारेक्टर।
त्यो चाहिँ मनपर्छ उहाँको जुन पनि।
तर होइन, अडियन्सले देख्नु भने सक हुनुहुन्छ जस्तो लाग्छ मलाई एकछिन त।
एउटा कुरा सोधिहाल्छु र पूजाजीलाई चाहिँ, तपाईँहरू फिल्ममा अब तपाईँहरूको दुईजनामध्ये को श्रीमान दर्शकलाई थाहा छैन, फिल्म हेर्नुपर्छ।
अँ अँ
रियल लाइफमा चाहिँ श्रीमान र बोयफ्रेन्डको लागि को योग्य लाग्यो तपाईँ दुईजना मध्ये?
ल त्यस्तो भन्न मिल्दैन, त्यस्तो त भन्न मिल्दैन, एकदमै पर्फेक्ट छ दुवैजना।
सौगातजी चाहिँ
सौगात दा त झन् हेरिरह्यो त लभ गरिरहँ जस्तो खालको हुनुहुन्छ उहाँहरूले क्या, खाना खाँदा पनि होइन हेरिरहनुपर्छ होइन, दुईजनाले एकअर्काले नखाइसम्म खाना, त्यो हरेक चिज हामी हेर्छु क्या, कस्तो क्युट छ कि एकदम।
दुईजनाको जोडी तपाईँलाई चाहिँ उहाँ चाहिँ हस्बेन्ड, आकाशजी
दुईजनाको जोडी एकदम पर्फेक्ट छ। एकदम ऊ पनि एकदम राम्रो छ।
भनेको हस्बेन्ड कि boyfriend?
कस्तो के त यसो नभन्नु न, सबैजना राम्रो छ एकदमै।
Okay, thank you very much तपाईँहरूलाई। तपाईँहरूको पोइ पोइकाले कार्तिक 8 गतेबाट आउँदैछ सिनेमा, एकदम राम्रो चलोस्। सौगात दाईको पनि उहाँले प्रशंसा गर्नु, धेरै दुब्लाउनु भएछ तपाईँ त।
अब अगाडि लपन छप्पनकै सुटिङ थियो, त्यसकै ट्रेनिङहरू यताउति गर्दा गर्दै त्यस्तै छ।
कति केजी यो फिल्मकै लागि हो दाइ दुब्लाउनु भएको? फिल्मको लागि नै यो दुब्लाउनु भएको कि अरू कारणले गर्दा?
होइन, फिल्मको लागि पनि दुब्लाइरहेको थिएँ। झन् अब अहिले बाहिर खोइ त्यस्तो त मलाई थाहा भएन, तर अब अहिले चाहिँ नि अब यो प्र्याक्टिसहरू चलिरहेको थियो नि त, लपन छप्पनको बाहिर यताउति दौडधुप, त्यसले गर्दाखेरि पनि अलिकति।
प्रेममा परेपछि मान्छे अझ दुब्लाउँछ भन्छ। हस्, thank you very much तिनजनालाई, thank you very much.
हस्, thank you so much, thank you sir.
Thank you, thank you so much.